ह्याप्पी वनभोज।
ऊ त्यसले फेरि घाँस बोकिरहेछ।
यता नआउनु नि, एउटा प्राइभेट कुरा भइरहेछ के।
बाघहरू चितुवाहरू सबै त यहीँ गाउँघरमै डुल्छन् अरे।
वनभोज है, दह्रो वनभोज। यो पेट्रोल हो, पेट्रोल।
मान्छे खाएको त अस्ति गोहीले यहाँ यो गरेर पौडी खेल्ने बेला।
म त सिनेमाको डिरेक्टर, रोल दिन्छु फिल्ममा।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन बिहान बिहानको धमाकेदार भिडियोका साथमा। साथीहरू आज यति धेरै ढिला भयो कि मैले यहाँ बाइकमा भिडियो स्टार्ट गरिरहेको छु त साथीहरू होइन। आज चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर हजुरहरूले त भाइ टाइटल पनि थाहा पाइसक्नुभयो होला साथीहरू। वर्षमा एकचोटि चाहिँ वनभोज जानु रे के साथीहरू। त्यो भएर चाहिँ हामी पनि एकचोटि वनभोज लाग्दिएको, हिँडेको, कुर्तेको साथीहरू होइन। उहाँ टोलीहरूले फोन गरेर मारिसक्यो, ढिलो भइसक्यो भनेर हामी चाहिँ हतार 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 हतारमा घरको काम साम सकेर चाहिँ कुटुम्ब पारेर जाँदैछौँ। आज चाहिँ कहाँ जाँदैछौँ हामी?
टुर वनभोज पिकनिक
टुर होइन के, पिकनिक जाँदैछौँ साथीहरू। अनि हजुरहरूले चाहिँ हाम्रो युट्युबमा पनि कमेन्ट गरिराख्नु भएको थियो होइन, ए एलिसा बहिनी त यहाँ घुम्न आएको रहेछ हाम्रो पूर्वतिर, एकदम धेरै खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि भेटेर पनि बोल्नुभयो अरे कति ठाउँमा मेरो बहिनीसँग होइन। अनि हाम्रो युट्युब फ्यामिलीहरू thank you so much YouTube family. हजुरहरू चाहिँ जहाँ गए पनि हामीलाई मायाले बोलिदिनुहुन्छ, चिनेर बोलिदिनुहुन्छ, त्यो कुरा हाम्रो लागि के छ त,
एकदमै ठुलो छ।
ठुलो छ। अनि खुसी भएर हिजो फोन गरेर, ए दिदी मलाई त यहाँ पनि चिन्ने उहाँ पनि चिन्ने गरेर कौना बसेको होटेलमा पनि चिन्नु भएको थियो अरे, अनि बोल्न आउनु भएको थियो भनेर भन्दै थियो होइन। अनि मलाई पनि खुसी लाग्यो। अनि तपाईँहरूको कमेन्ट पनि देखिरहेको थिएँ युट्युबमा। हाम्रो अस्ति भर्खरै किनेको 16 Pro Max सालीलाई दिएर पठाएको छ मेरो बुढोले, भिडियो सिडियो बनाउलिन् भनेर। अब
त्यही भएर टिकटक हाल्न पाएन, छिटो आऊ भनेको।
अनि त्यही भएर साथीहरू यहाँ एउटा फोनले मात्रै म्यानेज गरिराख्नु परेछ। अब यताउता यसै जाने बेलामा अब चार्ज भ्याइयो भने हामीलाई काम लाग्छ नि त अर्को फोन पनि। अनि त्यसले चाहिँ लग्छु भनेपछि अब दियो मेरो बुढोले पनि। त्यही भएर त्यसको उहाँ टिकटक आएको आइ आएको आइ आएको आइ छ साथीहरू। उहाँ
सालीको लागि फोन के गरेर दाहिने किडनी सुद्धा फालिदिन्छु म।
मरना तेरे को डर नहीं लगता?
उतै गयो भयो क्या पछि पछि, किन आएको मेरो पछि पछि?
जान लागेको थिएँ अस्ति।
अचम्म रिस उठ्ने साथीहरू गएको छन्
अहिले गाडी चाहिँ त्यस्तै अवस्थाको रहेछ।
बिचरा। त्यो त कुरा नगरौँ। हाम्रो टोली कहाँ हरायो त? त्यहाँनिर उभिएको थियो त अघि त।
त्यहाँ अरू पनि आउँदैछन् होला नि त, हामी मात्रै होइन होला नि।
यस्ता हामीलाई मात्रै यिनीहरूले आत्याउने हो नि। हामीले चाहिँ बाइक अहिले यहाँ फुपू घरमा राखेर अगाडि बाटोमा उभिरहेको साथीहरू। हाम्रो टोलीहरू त्यहाँ कोलपुर चौडामा उभिरहेको थिए।
गाडी चाहिँ यही हो, हाम्रो कान्छीको गाडीलाई जिते कि क्या हो?
हाम्रो कान्छीको योभन्दा नि खटारो छ साथीहरू, काठमाडौँ पोखरा गएको गाडी। आमा ल साथीहरू आज चाहिँ हामी जाँदैछौँ के अरे, आज हामी कहाँ जाँदैछौँ? पिकनिक। साथीहरू हाम्रो टोलीहरू हेर्नुहोस्, यहाँ कडा कडा टोलीहरू छन्। सबैजना चाहिँ आज यस्तो मजाले रमाइलो गर्नुपर्ने हुन्छ साथीहरू।
यो पनि छ व्यवस्थापन।
यो के हो, यो के हो,
यो पेट्रोल हो, पेट्रोल पेट्रोल। यो गाडीले खाने पेट्रोल होइन।
यो खाएर अलिकति इनर्जी आउँछ साथीहरू। जाडोमा यतिको पेट्रोल चाहिँ यसरी खान पर्छ। ल साथीहरू अब चाहिँ मस्तले अनि
टोलीहरू त यही भएर पो गाडी हो भनेर रहेछ। गाइस सहरिया स्याल देखाम, सहरिया स्याल, सहरिया स्याल।
सो गाइज हामी चाहिँ यहाँ आइसक्यौँ हाम्रो पिकनिक खाने ठाउँमा, ठाकुरद्वारको यो चौरमा होइन। आज फेरि शनिबार साथीहरू यति धेरै रहेछन् कि, धेरै रहेछन् कि
धेरै भन्ने फेरि कोही भन्छ।
मान्छे खोजिरहेको छु कि त्यही भएर
ऊ त भइदियो बरु धेरै।
धेरै रहेछन्, मान्छे खोजेको साथीहरू। हाम्रो टोली चाहिँ हामी यहाँ निलो पालमा बसिरहौँ। अब यहाँ बनाउनु पर्ने हुन्छ। अब आफ्नो टोलीहरू छन्, यतातिर स्कुलको केटाकेटीहरू आएको रहेछन्, तर त्यस्तो धेरै छैन नि, यो धेरै टाढाभित्र भयो नि थाहा छ, त्यही भएर हो। यहाँनिर चाहिँ बोयर पाइँदो रहेछ साथीहरू, 10 रुपियाँ गिलास।
त्यही भएर चाहिँ हामी यसो मुखमा खानु पर्यो, रमझम गराउनु पर्यो भनेर चाहिँ आएको छौँ बयर हिँड्न।
ल खाउँ त।
10 रुपियाँ गिलास हो त ट्याक्कै
10 रुपियाँ गिलास हो नानी।
हो र। साथीहरू यतातिर चाहिँ यो खोला रहेछ फेरि, कस्तो राम्रो रहेछ कि, एकदम भित्र रहेछ फेरि गाउँमा। अनि यतातिर खोला पनि रहेछ। ओहो यहाँ के हो नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड होला नि साथीहरू, यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड नै रहेछन् क्या हो, तले हिँडिरहन्। राम्रो रहेछ जे होस्। यहाँ चाहिँ फोटो खिच्ने प्रोग्राम चलिरहेको छ अनि एकदम धेरै रमाइलो छ साथीहरू ठाउँ चाहिँ। तर भित्र लाग्यो, हामी पनि आएको थिएनौँ, फर्स्ट टाइम आएको हामी पनि, तर एकदम भित्र नै लाग्यो। तर राम्रो चाहिँ राम्रो रहेछ, त्यति भिड चाहिँ छैन। फोटो चलिरह फेरि यहाँ कोकोसँग।
Go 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 go.
यो पुनमको छोराछोरी, छोरो
पुनमको छोरो, जेठो छोरो हो पुनम,
जेठो भन्ने नि, कान्छो भन्ने नि, माइलो भन्ने नि, साइलो भन्ने नि,
यही हो, पुनम जस्तै हो क्या एक्लो।
यही हो।
सबै यही हो।
ल त साथीहरू अब चाहिँ हामी यहाँ खोलामा फोटो खिच्छौँ। खोलामा साथीहरू यहाँ भाइले चाहिँ ऊ त्यो ढुङ्गामा राम्रो आउँछ भनिरहेको छन्, त्यही भएर चाहिँ त्यो ढुङ्गामा बसेर ट्याक्क यतातिर हुन्छ नि, यतातिर पानी निस्किने तरिकाले चाहिँ फोटो खिच्न पर्यो। ए भाइ यहाँ माछा छ कि नै छैन?
छैन। गोही टाइप छ नि यहाँ गोही।
गोही छ यहाँ?
मान्छे अस्ति नै खाएको एक महिना हुने लाग्छ मान्छे।
यहाँ यो मान्छे खाएको भनेको कसम, हामीले न्युज हेरेको थियौँ। उही मान्छे खाएको थियो अस्ति गोहीले, यहाँ यो गरेर पौडी खेल्ने बेला
हो र? छैन त, देखाएन त अहिले।
झन् त नि।
उता उता गहिरोतिर
ल खिच भाइ,
ओइ पुनम गोहीले खाएको यहीँ अरे, जाऊ त एकचोटि, तिमीलाई देखेर गोही पनि डराउँछ होला सायद।
मैले गोइला खाइदिन्छु आज।
औ त्यसै हो साथीहरू,
कोकोले खाइदिन्छ कि?
को कोले खाइदिन्छु नि।
यसले त खान्छ खान्छ। आमामा यहाँको भ्यू हेर्नुहोस् साथीहरू, नजारा। ओ my God, भैँसीहरू उता जाने, मान्छेहरू घाँस ल्याएर यता आउने, यस्तो छ।
ओ my God,
यो खोलामा चाहिँ गोही छ, यहाँ अस्ति मान्छे खाए भनेर भने भाइले साथीहरू।
zoom power हेरौँ न।
जुम पावर यही हो।
यता यता त्यता होइन, यता भने।
ल
चलाउन सक्नु पर्यो
खसीको मासु हो नि, किन आन्द्रा पनि छ त आन्टी?
आन्द्रा होइन, बोसो अरे।
के हो त त्यो?
बोसो हो, काटे खाइनन् के बोसो।
उता हेर्नु, उता कत्रो छ।
होइन के त्यो चर्कोदा हो के?
चर्कोदा हुन्छ, कस्तो चर्कोदा खै यिनीहरूले त
नथाहा पाएको मान्छे किन क्या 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 गर्ने? नखाने नि, खाने मान्छेले खानु, मै खान्छु।
तपाईँले त खानु होला त।
यसलाई यसरी
कि त्यो एकजनाले खाने भनेर लामै गराएको हो त्यो?
त्यही त होला।
ए
त्यो आफ्नो भाग अरे के त्यो
त्यही हो।
ए भान्सेको
ए यसलाई हेर्नु, दुई टुक्रा गरिदिएँ मैले।
भान्सेको भाग
लिनु
कहाँ अहिले होला दुई टुक्रा
भइहाल्छ, अहिले हुन्छ। ल भयो दुई टुक्रा।
भयो।
अनि
चर्कोदा।
चर्कोदा
गाइज यसरी तयारी चल्दैछ बङ्कर पारामा है। त्यहाँ अघि खसी
यो हो नि, हो यो हड्डी नभएको माछा हो।
हो।
हड्डी छैन कि, हड्डी नभएको
आज दह्रो पिकनिक हुँदैछ त बेबी।
तर पिकनिक
ओ my God,
यो चाहिँ फ्राई गर्नुको लागि हो।
माछा खानेलाई माछा, खसीको मासु खानेलाई खसीको मासु। बोइलर छ कि छैन?
बोइलर उता बनाउँदै हुनुहुन्छ त अङ्कलहरूले उता।
हो खै कता? चाहिँ हामी दुई बुढाबुढी पनि सर लाएर यसो लाएर वनभोज हिँडेको साथीहरू है मजाले। अब यहाँ चाहिँ बोइलर होला। ल हेर, यो कति केजी छ यसमा?
ब्रोइलर पकाउनु परेमा मलाई सम्पर्क गर्नु होला।
यो 5 केजी। भेराइटी भेराइटी हो।
5 केजी भेराइटी नै हो भनौँ, हल्का फुल्का।
तपाईँ कुन खानामा पर्नुभयो त?
म दुइटै, मटन पनि चिकन पनि माछा पनि, तिनटै भनौँ न।
हो माछा पनि। ओहो
अर्को थप्यो भने चारवटै खाइदिन्थेँ म चाहिँ।
Guys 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 guys, हामीहरू त्यतातिर पिकनिक खाँदैछौँ, पिकनिकको तयारी चल्दैछ। यतातिर फेरि थोरै सानो सानो मेला लागेको रहेछ। आमा ममफली बयेर ल हेर त। ल यताबाट हिँड त baby, sir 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 sir. ल हेर्नु साथीहरू,
सर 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 सर, उही कत्रो केरा के मुमफलीको
अँ त नि। ल हेर्नुहोस् यहाँ सानो सानो मेला लागेको रहेछ साथीहरू।
बाहिर कसरी?
एक गिलासको 10 रुपियाँ अरे बेबी। Size size.
यहाँ यो के अरे मान्छेहरू आउँछन् नि त, त्यही भएर यिनी कुराहरू चाहिन्छ भनेर राखेको कि यहाँ। ए डायमन्ड साइमन्ड पनि रहेछ,
Oh my god, oh my god, सुन चाँदी सब छ त बेबी।
सब छ, हिरा मोती सुन चाँदी सबै छ।
अँ त नि।
ए मेला तपाईँले घुमाउँ घुमाउँ भनेको के छ त यहाँ घुम्नु?
अँ यहाँ धेरै कुरा छ नि।
पड्किन्न मलाई मान्छे मार्ने बन्दुक चाहिएको थियो कि।
मान्छे मार्ने बन्दुक पाइन्न।
सिधै सिधै गोली आउनु न गोली।
ओए त्यही होला गोली कर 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 गरे त।
यही हो, कतिमा हो यो? गोली आउने बन्दुक चाहिएको थियो कि मलाई।
कसलाई लाने हो र, नलैजाऊ।
एमा खुकुरी पनि रहेछ बेबी यहाँ त। सो गाइज हाम्रो चाहिँ चार्ज सकिएर हामी चार्ज लगाउन आएको थियौँ, चार्ज पनि लगायौँ। अनि यहाँनिर यो अगाडि पसल छ नि, उहाँहरूसँग कुरा पनि गरेर बस्यौँ साथीहरू। यहाँ चाहिँ अब निकुञ्जभित्र हो नि त यो, अनि त्यो भएर चाहिँ अस्ति अस्ति चाहिँ यहाँ बन्द थियो। हाम्रो उता बर्दियाको बाबुहरू पनि के आउने बेला बन्द थियो नि त। यो चाहिँ किनभने साथीहरू यहाँ चाहिँ अहिले टुरिस्टहरू आउनुहुन्छ अरे, अब साँझको यो सनसेट देखिन्छ अरे कि। यहाँबाट हामी अघि खोलामा भिडियोहरू गराइरहेको थियौँ नि त यहाँबाट भित्र, अनि सनसेटहरू हेर्ने, अनि बाघ, अब त्यो खोला छ नि त साथी, खोलामा बाघ अनि गैँडाहरू हात्तीहरू पानी खान आउँछन् अरे त्यहाँ। अब यो पिकनिक यहाँनिर खाइदिएपछि यो सोर सराबाले गर्दा उनीहरू लुक्छन् भित्र, अनि त्यो भएर पर्यटकलाई त्यो के हुने भयो त, घाटा हुने भयो, देखिन पाउने भएनन् उनीहरूले।
यस
त्यो भएर चाहिँ यहाँ विरोध गरेर पिकनिक बन्द गर्नु भएको रहेछ अस्ति अस्ति। अहिले फेरि अब चलपल भयो भने गाउँको मान्छेलाई पनि अलिक सहज भयो नि त, यहाँ आउँदैन नि त यता यता। त्यो भएर फेरि सबैजनाले विरोध गरेर खोल्नु भएको रहेछ यहाँ फेरि पिकनिकको लागि साथीहरू। अब धेरै कुराहरू बुझ्यो यहाँको। अब यो निकुञ्ज भएर चाहिँ यहाँ एकदम धेरै उहाँ यहाँ गाउँको मान्छेलाई पनि डर रहेछ कि। साँझ 5 बजे त 5 बजीदेखि उतातिर फेरि यहाँ बस्न दिनुहुन्न अरे, यहाँ गइहाल्नुपर्छ अरे हामीहरू। अनि साँझ चाहिँ 7 बजीदेखि उतातिर त हामी कोही पनि निस्किन्नौँ, गाउँको मान्छेहरू सबै भित्र हो, एकदम धेरै डर छ भनेर कुरा गर्दै हुनुहुन्थ्यो कि। बाघहरू चितुवाहरू सबै त यहीँ गाउँघरमै डुल्छन् अरे कि साथीहरू रातिमा। तर यस्तो निकुञ्जको उसमा नि डढ्यो नि छेउछाउमा,
बस्न त धेरै डर लाग्यो।
त्यही भएर धेरै कुरा पनि बुझ्यो साथीहरू। अब खै अहिले पनि निस्किन्छन् कि नत्र भने त अब यो आवाजले गर्दा चाहिँ निस्किनु होला नि। अहिले निस्केको भए त प्रत्यक्ष देख्न पाइन्थ्यो यहाँनिर। अहिले कता पो लुकेर बसिरहनु भित्रभित्रबाट साथीहरू। खायो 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 ल ल साथीहरू, अब चाहिँ यहाँ कडा स्टेप जाँदैछ। ओए स्टेप कडा जाँदैछ, कडा स्टेप आउँछ क्या आउँछ। ल जय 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 नि फिर्न यस्तोलाई। अब गीतमा, अब गीतमा बाँकी है बेकार दिन, जीने के है 4 दिन, एक बार तो जाए नि फिर्न आए।
मार्केट खाला जस्तो छ है। हुन्न हुन्न, के गर्नु र, पैसा भइजा त सबै उडाइदिन्थे।
आन्टी राम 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 राम। आन्टीको चलिरह साथीहरू यतातिर। यहाँ के गराउनु लाग्नु हो त फेरि?
के गर्ने, पुलाउ सुलाउ के के
ल साथीहरू आन्टी यहाँ बुढाबुढीको यतातिर पुलाउ चलिरह, उतातिर अरू टोलीहरू सबैजना एकदम इन्जोय गरिरहन्।
बनाउनु पर्यो।
ल हेर्नु बुढाबुढी चाहिँ यसरी मिलेर काम गर्नुपर्छ है साथीहरू। यता हेर्नु ढुकुरको जोडी, ढुकुर जोडी। ल बन्दैछ साथीहरू। अब यति हो आन्टी लास्ट होइन, अनि त्यसपछि सक्यो सबै।
बेबी मैले के सोचिरहेको छु भनेपछि होइन, यहाँ पुनमहरू सबै बिजी छन् होइन आफ्नो काममा। यो डग सेल हान्ने
छि को लग्ने यसलाई अहिले सेलमा?
अरे भर्खरै
हेर्न कति हेर्नु न, हाने जस्तो गर्छ कि हाने जस्तो।
पछि काम लाग्यो।
यी हेर न हेर न।
हाने जस्तै गर्छ कि साथीहरू।
अँ सँगै खाम्ला क्या अहिले।
तो छुचो छ कि ला चुम्मा गरिदियो, गरिदिउँ न त,
बेबी आन्टी यता नआउनु नि, एउटा प्राइभेट कुरा भइरहेछ के? के कुरा? यसलाई बेच्ने कुरा भइरहेछ।
बेचिदिउँ। हेर्न हेर्न हेर्न, आमालाई देखेर हेर्न कस्तो गर्छ।
यसलाई बेचिदिन्छौँ क्या हामी।
मेरो बच्चा।
ओहो
बुढेसकालको लट्ठी हो त साथीहरू, बुढेसकालको लट्ठी,
भोकुला है यिनलाई, भोकुला है।
अन्टीको बुढेसकालको लट्ठी।
एक्लै नछोड्नु है, यहाँ त खतरा छ यहाँ।
आम्मामामा हेर्नु त साथीहरू, यो ऊ गएको बाँस गएको हो यो। त कति यो लुगा लुगा बाहा यतातिर। आम्मामा नि साथीहरू, अब चाहिँ हुँदैछ यहाँ।
यता फर्किनु
उता हेर्नु, उता यता चाहिँ अलि डेन्जरै छ है अवस्था। यता हेर्नु यहाँ, राम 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 राम।
ल है साथीहरू, शुद्ध शाकाहारी आफू त यस्तो खाइन्छ। चेस हानौँ न त।
ल हेर्नु चेस, आमा
कता हो आन्टी? चेस हानौँ
चेस। ल साथी,
ल साथीहरू, वनभोज खाइयो अब। गाइज अब चाहिँ वनभोज है, दह्रो वनभोज। My God.
ल हेर्नु साथीहरू, सबै हात्तीभरि चर्न गएको रहेछन्। बल्ल अहिले आखान्। ओ my God, घाँस पनि ल्याएर आएको त तिनीहरूले त आफैले खाने। ल हेर्नु साथीहरू, कतिवटा छन्? चारवटा, एउटा दुईटा हात्ती,
Guys, come on. Guys, come on.
यी यतातिर गयो अरू, अनि यता एउटा अर्को हात्ती, अनि त्यहाँको ऊ त्यहाँ पकेटमा अर्को हात्ती।
एउटा यता
ल यसलाई अब चाहिँ एकछिन खानासाना पचाउने, त्यसपछि घरतिर जाने।
Guys, like a favorite puppy.
यहाँ अब धेरै बेरसम्म बस्नु पनि पाइन्न। अब चाहिँ हाम्रो सनसेट पनि हुन लागिसकेको छ। ऊ यतातिर दामी, ऊ यो हात्ती उता हामीले अघि आउने बेलामा देखाएको थियौँ नि, त्यहाँको हात्ती रहेछ कि। ऊ त्यो बच्चा रहेछ बेबी, ऊ त्यो ठुलो रहेछ।
हात्ती सारका हात्ती हुन् कि?
हेर्नु न कत्रो दाउरा बोकेर ल त्यसले त। यिनीहरूले फेरि घाँस ल्याएन फेरि। हात्ती मेरो साथी, हात्ती मेरो साथी, हात्ती मेरो साथी, हात्ती मेरो साथी, साथीहरू। ल हेर्नु, ल हेर्नु, दाउरा बोकिरह यसले, ऊ त्यसले फेरि घाँस बोकिरहेछ टक्क पारेर।
दाउरै ल्याइदियो।
आहा, कस्तो दामी देखिरह नि त हात्ती।
ओइ बाला लगाएर रहेछ खुट्टामा।
ए त्यसको त छङछङ भएको छ नि। बल्ल अहिले बिहान गएर अहिले साँझमा आउँदो रहेछन्। ओ दुईवटा त उहाँ पर गइसकेछन्। आमामामा कत्रो यसको खुट्टा। राम राम राम। साथीहरू नजिकबाट जानु त बेबी, जानु न यहाँ। ओइ ओ my God, यति नजिक छुनु न एकचोटि, छुनु न बेबी।
सुन्दिन्न?
ओइ कस्तो हुन्छ
आउनु छाउनु
अबि छाला कस्तो हो के? अबि अबि अबि
बेबी, आउनु छाउनु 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 पुच्छर यता।
खुट्टाले हानिदिने हो कि?
हान्दैन हान्दैन, छाउनु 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 छिटो, यहीँ गएर छाउनु, छिटो छिटो गएर छाउनु।
मम्मी आमा नि कस्तो अर्कै हुने कि छाला।
भयो भयो भयो।
ल त बाई बाई हात्ती, बाई बाई गयो। अर्कोलाई फेरि हुनसम्म बाहा यहाँ, अर्कोलाई फेरि हुनसम्म बाहा फेरि यहाँ। गाइस हेर्नु नि, आहा अब चाहिँ सनसेट हुन लाग्यो। अब सबै टोलीहरू पनि जाँदैछन्, खाँदै रमाइलो गर्दै नाच्दै गरिरहन् सबैजना। ल साथीहरू, अब चाहिँ हामी यहाँ यसो ग्रुप फोटो खिचौँ भनेको। यहाँ हल्ला पारा बेग्लै छ साथीहरू, रमाइलो लागिरहेको सबैलाई। फुच्चापाचीहरू यसरी के अगाडि अगाडि उभ्यौ के, जाऊ नानी अगाडि उभ्यौ न।
अरूलाई छुटाए पनि मेरो कोको छुट्नु भएन।
त्यही त अगाडि भनेको छु त, टक्कै अगाडि देखिन्छ त। यो त अघिबाट हामीसँगै छ। ल छिटो मिलाउ त पुनम, त्यहाँ यार ढिलो भइसक्यो। हे भगवान्। ल हेर्नु साथीहरू यहाँ, ल यहाँ सुनौँ है साथीहरू एकछिन। सबै भयो।
ल फोटो सेसन चलिरहेछ। गाइस सबैले चिज भन, चिज।
ल बेबी एउटा फोटो। फेरि बिचरा टोलीहरू धौधौका धौधौका उठाएर फेरि पाख्नुहोस् त पाख्नुहोस् भन्दा भन्दा हैरान गर्ने भयो यहाँ। ओ
जग्गा भोज
यो वनभोज अलिक बढी नै भएको अवस्था हो गाइज। यो चाहिँ अब यस्तोमा हामी धेरै बोल्नु हुँदैन। गाइज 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 this moment के, this moment के, यो मुमेन्टलाई हेर्नको लागि मान्छेहरू कहाँ कहाँबाट आउनुहुन्छ क्या। हामीहरूले भनेको चाहिँ खासमा यही मुमेन्ट हो क्या गाइज, यही मुमेन्ट। यो मुमेन्टलाई हेर्नको लागि मान्छे यति टाढा टाढाबाट आउनुहुन्छ कि, यति टाढा टाढाबाट आउनुहुन्छ कि। कस्तो लागिरहेको त बेबी?
राम्रो लागिरहेछ यो सनसेट प्लस यहाँ अब अरू जनावरहरू पनि हेर्न पाइँदो रहेछ, तर सोर सराबाले गर्दा आएको छैन साथीहरू।
आहा
तर यो सनसेटको भ्यू चाहिँ एकदम बेस्ट भइरहेको छ कि।
आहा
झन् त्यो तल हेर्नु न तालमा टल्किरहेको, वा टल्किरहेको छ।
आहा
के अरे के टल्किन्छ अरे यसरी हिरा हिरा टल्किरहेको छ साथीहरू पानीमा। हेर्नुहोस् यहाँ ठाकुरद्वारको पानीमा।
ओ my God, यही भ्यू हेर्नको लागि मान्छे कति टाढाबाट आउनुहुन्छ भने चाहिँ कुरै छोडिदिनु। हामीले मजाक गरे जस्तो लाग्ला साथीहरू, तर यो भ्यू चाहिँ लास्टै अति बवाल छ कि। तपाईँहरूलाई मन पऱ्यो कि परेन गाइस?
अझै त्यहाँ तल गएको हुनुपर्छ बेबी, त्यो रुख छ नि, रुखको त्यो टुप्पानिर हुनुपर्छ, झन् दामी देखिन्छ थाहा छ हो कि नै।
हो।
यहाँ फेरि सासु ज्वाइँको छुट्टै छ साथीहरू, छुट्टै छ।
ओए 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 बेबी बेबी भूकम्प आयो ठाकुरद्वारमा।
हल्यो
ओ भगवान कसैले बचाऊ। ओ यस्तो राम्री सुन्दरी के हो तान्नुहुन्छ त, बङ्गारा सङ्गारा भुत्काइदिनु होला।
त्यो भैँसीको मासु।
हल्का रमाइलो क्या गाइस। ल नाचौँ त अब,
ल जाम के छिटो नाच्न जाम हिँड्नु आन्टी, यहीँ नाच्दिएको।
आउनु
स्टेप पनि आउँदो रहेछ त आन्टीलाई त।
गाइस। लागेको है हामी त अलिकति रमाइलो भयो, खानपिन पनि खाइसक्यौँ। अब चाहिँ हामी साँझको 6 बज्न लागेको छ क्या हो, 5 बजे है बेबी, 5 बजेको छ। अब चाहिँ हामीहरू यहाँबाट जाँदैछौँ। अब पार्क घुम्ने चाहिँ त्यस्तै नै भयो, पार्क अब कुनै अरू बेला आएर घुमौँला होइन। सो अहिले चाहिँ हामीहरू यहाँ वनभोज पिकनिक खाएर चाहिँ अब जाँदैछौँ। एकदम धेरै नै मजा आयो, एकदम धेरै नै पिसफुल ठाउँ रहेछ। प्लस यहाँ आयो भने चाहिँ धेरै कुराहरू पनि हेर्न पाइँदो रहेछ। तर यहाँ मात्रै नभएर त्यहाँ हामी पार्कमा गएको भए अझ धेरै कुराहरू अवलोकन गर्न पाउँथ्यौँ कि। त्यही भएर चाहिँ अब ठिकै छ, जे जति पनि अवलोकन गऱ्यौँ त्यसको लागि हामी एकदमै भरिपूर्ण छ हाम्रो लागि, होइन बेबी?
ल साथीहरू अब चाहिँ लाग्यो। घर फर्किसकेको साथीहरू, हामी चाहिँ सबैजना छुटिसक्यौँ। अनि घर जाँदा जाँदै यो रातो हेर्नु त, यसलाई के भन्छन् बेबी? चन्द्रमा,
चन्द्रमा त हाफ होला, यो मुन हो मुन।
मुन के हो साथीहरू यो चाहिँ है। अब कस्तो रातो कस्तो राम्रो देखेको के, तर क्यामेराले चाहिँ त्यति राम्रोसँग देखाएन, तर यो हामीले रियलमा हेर्दा चाहिँ यस्तो दामी रातो देखिरहेको छ कि यो कुरै छोडिदिनु। रुज्यो होला बेबी। साथीहरू घरमा पनि आइयो फाइनली। हाम्रो यहाँ चल्लाको हालखबर हेर्ने है, भरे जाडो भयो। दुईटा पाले पोथी यहाँ छन्, यिनीहरू यहाँ छन्। यिनीहरूलाई चाहिँ अब यो लगाइदिनु पर्ने हुन्छ। यिनीहरूलाई यो मजाले बसिरहने रातो रातो शिर देखाएर साथीहरू। आफ्नो रमाइलो एक ठाउँमा छ, यहाँ घरको रमाइलो एक ठाउँमा छ साथीहरू। अब चाहिँ ढोका सोका लगाउनु पर्यो। काली फेरि कस्तो गर्छ थाहा छ, यता माया दिदीको घरमा बसेको हुन्छ, अनि त्यसपछि ठ्याक्क हामी आयौँ भने चाहिँ हाम्रो त्यो बाइकको आवाजले यस्तो थाहा पाउँछ क्या साथीहरू। अनि हामी त्यहाँनिरबाट यसरी तल आउनु लागेको हुन्छौँ, अनि यहाँबाट गुरगुर गुर दुगरेर आइहाल्छ के।
सो ओके गाइज, आजको यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? हामीले त धेरै इन्जोय गऱ्यौँ, हामीले चाहिँ धेरै इन्जोय गऱ्यौँ होइन। अब फोटोहरू पनि खिच्यौँ, रिल्सहरू पनि बनायौँ होइन। सो अब गाइज हजुरहरूलाई चाहिँ आजको यो भिडियो कस्तो लाग्यो?
यदि हजुरलाई आजको यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा।